बिमा नवीकरण गर्ने प्रतिशत चाहिँ बिमाप्रतिको विश्वसनीयता र त्यसले त्यत्तिकै प्रतिफल दिएको भए त त्यो प्रतिशत त बढ्नुपर्ने नि। जम्मा 65% मात्रै पुनर्बिमा गर्ने अभ्यास छ होइन, नवीकरण गर्ने, त्यसलाई बढाउन के गर्ने? यो डिजिटल माध्यमबाट जसरी अगाडि बढ्नुपर्ने हो त्यसको जम्मा जम्मी वृद्धि दर 15% मात्रै छ, त्यसलाई बढाउन के गर्ने?
नेपालमा अहिले अब भनौँ न हामीले कृषि बिमा गर्न थालेको लगभग 10-12 वर्ष भइसक्यो। ग्रोथ छ, तर पनि जुन सरकारले जति प्रायोरिटीमा राखेर चाहिँ कृषि बिमाको लागि प्रायोरिटीमा राखेको कारणले गर्दा नै अनुदान दिएको हो र त्यो हिसाबले चाहिँ कृषि बिमा जति बढ्नुपर्ने त्यो अहिलेसम्म पनि बढ्न सकेको छैन। एउटा चाहिँ नेपालमा अझसम्म पनि जुन चाहिँ कृषि अहिलेसम्म पनि के भएको छ त भने हाम्रो एउटा कर्पोरेट लेभलमा वा संस्थागत रूपमा कृषिको चाहिँ ठुलो हिस्सा नभइकन अहिलेसम्म पनि सामान्य जीविकोपार्जनको लागि मात्रै गर्ने कृषि बढी भएको कारणले गर्दा उनीहरूसम्म पहुँच पुर्याउन गाह्रो हुन्छ।